म त्यो भेनालाई फोन गरेँ होइन।
यो दृश्य इलामको सन्दकपुर गाउँपालिकामा अवस्थित छिन्तापु जडीबुटी तथा कृषि नर्सरी फार्म र त्यहीँ सञ्चालित होमस्टेमा बस्ने विदेशी पर्यटक। यो होमस्टेमा बस्ने पर्यटकले नर्सरीमा कृषि उपज उत्पादनबारे ज्ञान लिन्छन् भने होमस्टेमा परिवारकै सदस्यका रूपमा बस्ने गरेका छन्। पछिल्लो समय इलामका होमस्टेमा आउने विदेशी पर्यटकहरूको सङ्ख्या बढ्न थालेको छ। इलामका सन्दकपुर, माईपोखरी, श्रीअन्तु लगायतका पर्यटकीय गन्तव्यमा जाने पर्यटक होमस्टेमै रमाउने गरेका छन्। यी क्षेत्रमा रहेका होमस्टेहरूमा 20 भन्दा बढी देशका नागरिक आउने गरेका छन्।
1.5 वर्ष भयो हाम्रोमा उनीहरू यसरी आउन थालेका। अहिलेसम्म अब 20 भन्दा बढी राष्ट्रको उनीहरू हाम्रोमा आएर चाहिँ काम गरिसकेका छन्। उनीहरू अब बस्छन्, 15 दिन बस्छन्, महिना दिन बस्छन्। उनीहरूले अब पहिला कति दिनको एग्रिमेन्ट गरेर आउँछन्, त्यही अनुसार उनीहरू बसेर जान्छन्। जाँदाखेरि एकदमै नरमाइलो मान्छन्। उनीहरू अब यहाँ बस्न एकदमै रुचाउँछन्। यहाँको हावापानीदेखि लिएर खानेकुराहरू अनि अब गाईबस्तुहरूले उनीहरूले अब प्रत्यक्ष रूपमा नजिकबाट जानेका हुँदैनन्। त्योहरू पनि अब उनीहरूले घाँस काट्नेदेखि लिएर गाईको गोबर सोर्ने, घाँस खोले कसरी दिने भन्ने कुराहरू पनि उनीहरूले सुरुमा हामीबाट सिक्छन्। सिकेपछि उनीहरूले आफै पनि सबै काम गर्न सक्ने भएर जान्छन्।
केही वर्ष अघिसम्म पर्यटकको रोजाइमा नपरेका होमस्टेमा बिस्तारै चहल पहल बढ्न थालेको छ। घरायसी वातावरण, स्थानीय खानाको परिकार र आफ्नै बारीमा फलेका तरकारी र फलफुलको स्वाद लिनका लागि पनि विदेशी र आन्तरिक दुवै पर्यटकको रोजाइ होमस्टे बन्दै गएको छ।
उहाँहरूलाई काम पनि यहाँनिर गराउन सजिलो छ। नर्सरीदेखि लिएर हरेक सिप सिक्न चाहने, जस्तै अब ओजेटी अध्ययन गर्दै गरेका विद्यार्थीदेखि लिएर विदेशी विभिन्न राष्ट्रबाट आउने विदेशी भोलन्टियरहरूलाई पनि यहाँ काम पनि सिकाउने र त्यो बापत उहाँहरूले सहयोग पनि गर्ने, यस्तो दोहोरो प्रक्रिया पनि छ।
ग्रामीण भेगका होमस्टेमा हप्ता दिनदेखि एक महिना विदेशी पर्यटक बस्ने गरेका छन्। होमस्टेमा पाहुनाका रूपमा बस्ने पर्यटकले स्थानीय कला, संस्कृति, वेशभूषा र खानपानमा रमाउन पाएकोमा खुसियाली मनाउने गरेका छन्।
I came to Ilam because in Nepal everyone is talking about Pokhara, Annapurna, etc. And I wanted to see the real country. And I'm not disappointed because this nature is really beautiful. This farm is really great. The people are really welcoming, and it's really great to be here.
This is my first time in Nepal. Yeah, and I stay here for nearly 2 weeks. And now I'm in the second homestay near Ilam, and I really enjoy being here because of the beautiful environment, about the nature. And I had a great time here, met a lot of very, very good people.
Nepal भ्रमण वर्षको पूर्व सन्ध्यामा होमस्टेमा बस्ने नेपाली पाहुनाको सङ्ख्या बढ्दै जानु सुखद कुरा हो। यसले नेपाल पर्यटकको रोजाइमा पर्दै गएको पनि झल्को दिएको छ। यसलाई व्यवस्थित बनाउँदै लैजानुपर्ने अहिलेको आवश्यकता हो। सगरमाथा टेलिभिजनका लागि इलामबाट बिनु खड्काको रिपोर्ट।